उल्फट्याङमा यदि ग्रिन्समा नाम लेखाउनु भने नेपालबाट राजा दाईलाई नोमिनेसन गर्यो भने सिधै पाउनुहुन्छ।
ओके ओके, उटपट्याङमा
उर्फट्याङको त अब भीष्म पितामहै भन्दै हुन्छ राजा दाईलाई।
फसाइदिने, डुबाइदिने।
Alright, yo, check, check, what's up guys, what's up, welcome back to तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा चाहिँ हामीले top 10 funniest prank by Rajendra Paudel हेर्न जाँदैछौँ। यदि तपाईँहरूको युट्युबमा यो हेरिरहनु भएको छ भने तपाईँको युट्युबमा पक्कै पनि लाइक सब्सक्राइबको बटन पक्कै पनि छ, प्लिज त्यसलाई थिचिदिनु होला। Alright, let's get into the video, let's go. Alright, let's get it.
सुरु गरौँ।
एक नम्बर।
हाम्रो धीरेन साक्यजीको एकजना बडीगार्ड जस्तो कि पुरा ज्याङ्गो।
अनि यसो हेरेँ मस्त निदाइरहेको छ,
ओके।
बडीगार्ड निदाइरहेको,
मस्त निदाइरहेको छ। म त त्यो देखेपछि त मेरो प्रपर्टी भइहाल्यो,
एउटा कन्सेप्ट पुर्यो अब त्यहाँ।
पुरो। अब के गर्ने भनेपछि अनि मेकअप म्यानसँग गएर रातो निलो त्यो कलर प्लेट लिएर आएर सब लगाइदिएँ।
ओ
उठ्यो, उठेपछि सबैले अनुहार हेर्ने हाँस्ने, अनि अरू अरू हाँसेर देखेर उनी हाँस्न थाल्यो। ऊ हाँसेपछि झन् अरू हाँस्नु थाल्यो।
अबे यार।
अनि पछि के गरे मुख यसो गरेर प्याच हातमा आयो। ए कसले गरे यो? मैले दिपक राजलाई देखाइदिएँ कि
दिपक राजगिरी
गिरीलाई। त्यो रातभरि ऊ घुरेर नि दिपक उसको भाग्यो भाग्यो। होइन दाइ, मलाई किन यसले यस्तो दागा त
सही हो, सही हो, सही हो, सही हो।
दिपक दाईलाई चाहिँ किन घुर्या पनि थाहा छैन।
गजब बेइज्जती है। ओके।
मामुलाई झन्डै रुवाइदिनु भयो
अह
बिचरा। अब मेरो पनि भर्खर भर्खरै बिहा भएको थियो त्यो बेलामा। अनि हामी टुर पछि
अह
बनेपा
बनेपा धुलीखेल कता त्यहाँ चाहिँ अनि दाइहरूलाई मैले मामुलाई इन्ट्रोड्युस गराइदिएको थिएँ कि राजन दाइ मेरो वाइफ भनेर चिनाइदिएँ। सबैले अचम्म मानेर हुन्छ नि।
अह
त्यो कलाकार न हो है।
अह
ए बुहारी नमस्ते भने, ओ फेरि अर्कोलाई चाहिँ अर्कोलाई ए अचम्म माने।
अनि फेरि सुनोस् जस्तो गरेर कानमा खुस, अस्ति त अर्कै चिनाइदिएको थियो, मामु झन्डै रोयो कि।
ओ यार त।
म हरेक शनिबार
अह
आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्न जाने अशोक शर्मा र म जहिले पनि।
ओके।
उहाँ थानै नदिकन भाउजू, दुईटा छोरा अनि पारस भन्नेलाई 4-5 जना लिएर घरमा, पारस र उहाँ
भाउजू थिएन, पारस र म
अँ
घरमा गएर किरणले खाना खान बोला, किरण खोइ भनेर सोध्नु भएछ। ल उहाँ त पशुपति जानुभएको छ राजा भनेर मेरो बुढीले भने।
अँ
ले हेर्न हामीलाई खाना खानु बोलाएर ऊ पशुपति ए के भन्छ बनाउनु बनाउनुहोस् भनिहाल्छन् घरको मान्छेले।
अह
बियर खोइ त, ए बियर पनि ल्याएको छैन, बियर ल्याउँछु, मासु ल्याउँछु, भुटुन भुट्छु भनेर सारा भनेर हिजो मसँग जान दाइले आफू दोषेन, ए मान्छे त फट्यो यो मटारे भनेर यहाँ गएर ए बनाउनु बनाउनु म ल्याउँछु भनेर फेरि दराजबाट पैसा निकालेर त्यो अर्को को त्यो बसन्ती ससन्तीको भन्नेलाई गएर बियरहरू लिन पठाएर, मासु खसीको मासु लिन पठाएर, चिकन सिकन यताउति आलु सालु यताउति साँझ साँझ गरेर म आउने त ठिक ठिक भएर पैसा।
ओए यो त राम्रो केटा, यो त राम्रो आइडिया हो है केटा है। तिमीहरूले पनि हुन्छ नि अब मासु सासु रक्सी सक्सी खान्छ भने होइन केटाहरूको घरमा गएर टक्क, यो चाहिँ गुड आइडिया लाग्यो मलाई, गुड आइडिया।
धनगढीमा थियौँ हामी।
अह
यो शिखर साँझ कार्यक्रम देखाएर हिँड्या। अनि देखाउँदै देखाउँदै धनगढी पुग्यो। अनि बिहान उठेर हाम्रो प्रकाश श्रेष्ठ र म ब्याडमिन्टन खेलिरह, किरण आयो, राजन दाइ एकचोटि हस्पिटल जाउँ न, किनभने मलाई त एकदम पेट दुख्यो भन्यो।
अह ओके।
अनि मैले त्यस्तो फर्स्ट एडका मेडिसिनहरू, इमर्जेन्सी मेडिसिन बोकेर हिँड्थेँ कि।
ओके।
अनि अहिले पहिले किन गइहाल्नु त, यो औषधि खानु भएन भने अनि जाउँला पनि एउटा ट्याब्लेट दिएँ। 5 मिनट भएको छैन,
अँ
औषध
दाइ यसले त भएन मलाई, जाउँ न भन्न। पख न, औषधिले काम गर्नु मात्रै टाइम लाग्छ नि, 15-20 मिनट आधा घन्टा लाग्छ नि।
ओके।
अनि भएन भने जाउँला भने खोर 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 गयो, भित्र मदन दाइलाई भनेछ, एकचोटि राजारामले भनिदिनु न दाइ, एकदम दुख्यो, मन दाइ आउनुभयो।
अँ
राजा किरण धेरै करायो, एकचोटि लग्देऊ नि त, उसको पनि मन शान्त हुन्छ भन्नुभयो।
ओके।
अनि यसो भनेर लगेँ।
कसरी?
अब हस्पिटलको कम्पाउन्डमा छिर्ने बेला अनि उता उता त्यो मोटरहरू गाडी त्यहाँनिर पहिला यो थियो यो थियो, उसलाई उतातिर आँखा देखाउँदै देखाउँदै लगेँ कि।
अँ
मोटर।
हस्पिटलको कम्पाउन्डभित्र छिरेपछि बाटोमा ठ्याक्क डाक्टर भेट भयो।
ओके।
ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो कि। साथी बिरामीहरू जचाउन ल्याएको डाक्टर साहब भनी, ला यो त पशु अस्पताल पर्यो।
यार ओ यार यस्तो ध्यान दिएर सुनिरहेको थिएँ मैले। अबे यार पशु अस्पतालमा
अनि मैले मान्छेको औषधि नछुवाएर
खत्तम। Epic epic. Okay number 5।
म संसारमा रिहर्सल गऱ्यौँ। अनि रिहर्सल गरेपछि दिउँसो बिहान 11-12 बज्यो। अब कहाँ के गर्ने त भन्दाखेरि राजाराम दाइले मलाई जाउँ मै कहाँ गएर खान्छ, बँदेलको मासु ल्याएर राखेको छु, भाउजूले मजाले बनाउँछ, अनि टाटु लाएर बियर पनि खाउँला, हिँड्न जाउँ भन्नु। होइन दाइ घरमा कुरेर आयो भने म घर जान्छु। होइन होइन कहाँ यतापट्टि भन्नु ल भनेर लो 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 होला त नि भनेर गएँ। नभन्दै फ्रिजमा बँदेलको मासु पनि रहेछ। अनि बँदेलको मासु पनि निकाल्नुभयो, भाउजूले मजाले फ्राई गर्नुभयो, बियर पनि निकाल्नुभयो, दुई भाइ मिलेर खायौँ। अनि भाउजूले एकछिनपछि खाना पस्किनु भयो, अनि भात पनि खायौँ। खाना साथ हात चुठेको पनि थिएन, राजाराम दाइले फोन हान्नुभयो हरिमा दाइलाई, ए हरि तिमीले आज के के गर्यौ त, आज ग्रहण लाग्ने थियो नि, एउटा बाहुनको बच्चालाई खान दिनु पर्ने, मैले त शिवजीलाई ल्याएर खाने, मलाई ग्रहण लाग्ने दिनै थाहा छैन। अनि मैले एउटा बाहुनको बच्चा खोजेँ, यहाँ शिवजीलाई पाएँ, आइदिनु भयो बिचरा, खाइदिनु भयो। तिमीले के गर्यौ, नत्र शिवजीलाई पठाइदियो।
अबे यार, ओ यार, एपिक एपिक एपिक।
सान्नानी भन्ने फिल्मको सुटिङमा बन्दीपुरमा।
ओके।
बन्दीपुरमा सरोज खनालजी र म एउटै रुममा रुममेट।
अनि एक दिन कस्तो भयो भने त्यहीँको लोकल एकजना व्यापारीले, बन्दीपुरको एकजना व्यापारीले सरोजी मलाई अर्को एकजना तिनजनालाई बेलुकाको डिनरलाई बोलाउनु भयो। अनि गइयो, अलिअलि स्न्याक्सहरू खाँदै थियौँ। अनि अर्को त्यहीँको अर्को व्यापारी काठमाडौँबाट सामानहरू किनेर ल्याउनु भयो। सामानहरू किनेर ल्याउनु भएको छ। अनि मसँग आएर बस्नुभयो, झोला यसो राख्नु, झोलाबाट यसो हेरेँ, यति लामो माला झुन्ड्या देखेँ।
ओ कन्डम।
अनि मैले परिवार नियोजनको अस्थायी साधन। अस्थायी साधन। अनि यसो हेरेँ, दाइ मलाई एउटा दिन्न भने, के काम तपाईँलाई भने, दिन्न के हो भने, के काम भने, दिन्न दाइ एउटा भने, एउटा च्यात्यो भनेर दियो।
राखेँ, त्यतिकै भयो। अनि उहाँहरू त्यहीँ बसिरहेको थियो। अनि म चाहिँ के अरे रुममा आएँ, लुगा सुगा फेर्दै थिएँ, ठ्याक्क फेर्थ्यो आयो। यसो हेर्ने के गर्ने के गर्ने, अनि यसो हेरेर सरोज खनालजीले कट्टु झुन्ड्याइरहेको छ, त्यहाँ हालिदिने,
ओ
त्यहाँ हाल्ने सिद्धियो। त्यसको एक दुई दिनपछि काठमाडौँ फर्क्यौँ। अनि एक दिन बिहान सरोजजीले फोन गर्नुभयो, ए दाइ तपाईँले मेरो खल्तीमा के हालिदिनु भएको थियो भन्नुभयो। मैले त बिर्सिसकेँ, छैन के पनि छैन। छ होला दाइ तपाईँले के हालिदिनु भएको थियो? छैन मैले त याद भएन, के हालिदिनु भएको थियो कि? ए हो हो हालिदिएको थिएँ। ए दाइ कस्तो बर्बाद भयो भने, के भयो भने बिहान सूर्यमाला उहाँको मिसेस बाथरुममा लुगा धोइरहेको अरे, लुगा धोएको खल्तीमा ठ्याक्क फेला परेछ, फेला परेछ होइन।
ओ
त्यहाँबाट भित्र बाथरुमबाट घुक्क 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 रोएको सुने, के भयो सूर्य भने बोल्दै बोल्दैन रे, भन न के भयो भने बोल्दै भन न के भयो भने फुत्त फालेर फाल्यो, सरोज झिल परेछ, ल कहाँबाट मेरो खल्तीमा आयो। ठ्याक्क अनि सम्झेँ यो उटपट्याङ गर्ने को होला त भनेपछि तपाईँको याद आयो त। अनि मैले फोन गरेँ, भन्नु ल एकछिन सूर्यमालालाई सम्झाइदिनुहोस् भन्यो। फोन दिनुभयो, फोन दिएपछि सूर्यमाला रन्किरहेछ, के हो त यस्तो भन्यो। अब मैले त के गर्नु सूर्य, मैले त भने अब सरोजलाई यस्तो नगर्नु भने,
ओ उल्टो।
नगर्नु भने तैपनि अब छोडिदियो, कलाकार मान्छे हो भनेर छोडिदियो।
अबे यार,
गऱ्यो फोन सरोजलाई दिएछ, सरोजलाई ल मैले सम्झाइदिएको छु भनेर राखेँ। झन्डै
ओ यार, यस्तरी त घरै बिग्रिन्छ त यार, प्र्याङ्क गर्ने चक्करमा केटा हो, प्र्याङ्क गर्ने चक्करमा घरै बिगार्छ नि त हो राजारामले त, के हो यार।
डिभोर्सै भएर छ नि।
ओके 7 7 7।
अब अल नेपाल टुर हिँडियो, मेची टु महाकाली, एउटा काउकुती भन्ने हाँस्य कार्यक्रम लिएर।
अह
अनि त्यो हामीले जुन रिजर्भ गरेको बसमा त्यो रोकेको बेला ओत लाउनुले यत्रो काठको मुढा थियो कि, अनि त्यो यसो देखेँ खलासीको सिट पछाडि।
ओके
अनि खेम तल ल्यायो बेला त्यो काठ ल्याएर त्यहाँ राखिदिउँ उसको ब्यागभित्र।
ओके।
अनि खलासीले खोज्छ कहाँ गयो कहाँ गयो थाहा छैन। खेम शर्माले 2 हप्ता नै बढीको टुर थियो, काठमाडौँ पुगुन्जेल फर्कुन्जेल त्यो झोलामा बोकेर हेऱ्यो।
अह
15 दिनभन्दा नै बढी थियो है।
अँ
पछि थाहा पाएपछि
थाहा भयो त्यो गर्ने मै त हो नि।
दामी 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 दामी। अबे यार।
अनि म चाहिँ प्रायः हतौरी मागेर नखाने, आफ्नो चाहिने लिएर हिँड्ने, अनि कोही चाहिँ खान पर्ने नकिन्ने।
अह
अनि त्यस्ताको लागि के गर्थ्यो भने चुरोटमा सलाईको मसला अनि गोबर,
ओ गोबर,
अनि त्यो सबै सुर्तीमा मिसाएर चुरोट भर्ने, अनि सल्काउँछैन, सल्काएर अलिकति ठाउँमा पुगी।
ओके, 9 9 9।
वीरगन्जको कस्तो भयो भने मेरो त्यो बेला नाइट ड्युटी थियो इमर्जेन्सीमा, बिहान बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म ड्युटी थियो। अनि दिउँसो मेरो हाम्रो नक्सालकै एकजना साथी वीरगन्ज आइपुग्यो। वीरगन्जमा मलाई फेला पार्नु गाह्रै थिएन, रिक्सा चढेर हस्पिटल चलो भनेपछि ठ्याक्कै ल्याइदिइहाल्थ्यो। आयो, अनि आएपछि बेलुका अब खानासाना खाइवरिकन ल बाउ त यहीँ सुतै, म अब ड्युटी गएँ भनेर गएँ। अनि गएपछि हस्पिटल पुगेँ, त्यहाँ एकजना इन्जिनियर ढलान हेर्न माथि गएको, त्यहाँबाट चिप्लेर लडेर डेथ भएछ।
ओ
ओ
डेथ भयो। अनि म गएँ, त्यसपछि त्यो डेड बडीलाई कहाँ राख्ने कहाँ राख्ने भइरहेको थियो। मैले यसो मलाई तर्साएको हेर्न मन लाग्यो, ल मेरो सुत्ने रुममा राखिदिनु भन्यो।
ओके
ल हेर राख्यो आइसमा, सुत्ने रुममा लगेर राख्न लाग्यो नि त, राख्यो होइन, तर्साओस् भनेर।
डेड बडी तर्साओस् भनेर।
त्यसपछि एकैछिन भएको थियो, सर्पले टोकेको केस आयो। अब एउटा सर्पले टोकेको केस आएपछि रात गयो, किनभने उसको छिनछिनमा ब्लड प्रेसर हेर्नु पऱ्यो, उसलाई सुत्न दिनु भएन, अनि टाइम टाइममा उसलाई त्यो एन्टिस्नेक भेनम दिइराख्नुपर्छ होइन, त्यो गरिरहनु पर्यो।
okay.
एउटा केस आयो नि सिद्धि, त्यतिकै भइरहेको थियो। त्यो साथी आयो, म क्वार्टरमा छोडेर आएको साथी, ल किन आएको भने त एक्लै सुत्नै डर लाग्यो भन्यो। ए ल त्यसो त्यो कोठामा गएर सुत जाऊ भनेर पठाइदिएँ। मैले त्यो लास राखेँ भने बिर्सेछु
Oh my god. Oh my god.
है, बिर्सेछु। गएर सुत्यो सुत्यो।
Uh-huh.
त्यो स्नेक बाइट केसको मैले गरिराखेको थिएँ, ह्यान्डल गरिराखेको थिएँ। फेरि अर्को आयो स्नेक बाइट केस, दुइटा आएको थिएँ, सिद्धि गरेँ रातभरिलाई है।
Uh-huh. Mm.
त्यो गर्दै थिएँ। अनि त्यो साथीलाई राति 1-2 बजीतिर पिसाब आएछ, उठ्यो आयो, अनि ए राजाराम त्यो कोठामा को सुत्या भन्यो।
Mm.
अनि ए त्यो लास राख्या,
Oh!
लास हो नि। त्यो के नि अब त्यो आइस यत्रो आइसमाथि राखेको थियो। त्यो वीरगन्जको गर्मी आइस पग्लिँदै गएछ, एउटा हात प्यात्त निस्केछ कि
Oh!
हात बाहिर निस्क्यो।
निस्केछ। त्यो देखेपछि त्यो लास अनि बिचरा 6-7 दिन घुम्ने प्लानले आएको थियो। भोलिपल्टै बिहान काठमाडौँ
केटा इमेजिन गर त यार, ओ my God, राति सुतेको बेलामा लास्ट साइडमा देख्यो भने केटा हालत के हुन्छ भन त। Damn, I cannot imagine bro. Number 10.
बाचा बन्दर भन्ने फिल्मको सुटिङमा मलेखोमा थियौँ।
बाचा बन्दर
अनि मलेखोमा म प्रायः मेरो सिङ्गल रुम हुन्छ कि, अनि सिङ्गल रुम थियो मेरो। त्यो तालसा मारेर म बाहिर यसो मलेखो बजार घुम्न गएको थिएँ। फर्केर आएँ। फर्केर आएर अनि काउन्टरमा साँचो लिएँ।
Okay okay.
साँचो लिएर भित्र गएँ। भित्र गएँ, मेरो पलङमा दुईजना भूत बसिरहेछ। झिल परेँ म त फेरि फिट्टिकै म त्यो त तर्सास भन्ने मान्छे म फिट्टिकै नडराउने।
अनि डर लागेन त मलाई? ए
अनि मैले यसो थाहा पाएँ यो पक्कै बसुदी र सिरिसा कार्की हुनुपर्छ भनेर। अनि गीत गुनगुनाउँदै प्यान्ट खोल्न खोजेँ कि, प्यान्ट खोल्न लाग्यो त ए मरा।
जानी जानी।
Oh my, bonus bonus.
त्यो क्यामेरा देखेँ, खिच्न मन लाग्यो।
Uh-huh.
अनि राजुलाई ल म खिचिदिन्छु बिहाको भनेर क्यामेरा मागेँ। अनि क्यामेरा मागेर अनि अन गरेँ। अनि अन गरेर खिचेँ खिचेँ खिचेँ, अफ गर्न जानिनँ।
Uh-huh.
अनि भैँमा राख्यो
कहाँ अफ गर्ने कहाँ अफ गर्ने, अन त रातो बटन थिचेँ अन भयो होइन, अफ गर्नै जाने, कति बेर बोकेर नि आयो भनेर घाँसमा राखिदिएँ।
Okay.
भुइँभरि।
त्यसपछि मान्छे खुट्टा घाँसमा, बिचरा उसको बिहाको एक सिन पनि भएन।
ओए यार, ओए ड्याम ब्रो, मजा आयो यार। Oh my god, oh my god, लास्टै मजा आयो, लास्टै मजा आयो। राजारामको प्र्याङ्कवाला भिडियो त मजा लास्टै मजा। यस्तो भइरहेको थियो कि मलाई होइन, अब चाहिँ यिनले के गरे त बुढाले भन्छन् कि जस्तो हुन्छ नि, एउटा जुरुङ जुरुङ भइरहेको थियो कि मलाई। अति बबाल बब्बालै मजा आयो प्रभात ब्रो, बब्बालै मजा आयो। केटा हो, लाइक गर, लाइक गर, लाइक गर, लाइक गर। सब्सक्राइब गरेको छैन भने प्लिज प्रभात ब्रोलाई सब्सक्राइब गर, मलाई पनि सब्सक्राइब गर प्लिज। Crowd, don't forget subscribe, like, don't forget subscribe, don't forget comment. See you next guys, bye bye, bye bye. अति नै बबाल मजा आयो केटा हो।